हामी थारु। एउटै परिभाषा र एउटै नाम भए तापनि निकै ठाउँमा छरिएर अलग अलग बथानमा वर्गीकरण भएको सबभन्दा ठूलो बथान हामी थारुहरूकै छ। 2048 सालको जनगणना अनुसार हाम्रो सङ्ख्या 11,94,224 छ। अधिराज्यको पूर्वी सिमानादेखि पश्चिम सिमानासम्म फैलिएर हामी नै बसेका छौँ। तर तराईको न्यानो मैदानी फाँट र जङ्गल नाघेर पहाडमा बस्न भने हामीले आजसम्म आँट गरेका छैनौँ। हजारौँ वर्षदेखि बसिआएको मधेसको समथर तथा उर्वर भूमि हाम्रा लागि अति प्यारो र उपयुक्त छ। हाम्रो जीवनको अभिन्न अङ्ग नै भइसकेको छ। यससँग अलग रहेर हाम्रो जीवनको कल्पना नै हुन सक्दैन। कुन युग र कति हजार वर्षदेखि हामी पृथ्वीको यस भूभागमा बसिआएका हौँ भन्ने कुरा न हामीलाई थाहा छ, न कुनै विद्वानले नै हामीलाई बताउन सकेका छन्। आफ्नो जातिको उत्पत्तिबारे रमाइलो प्रतिष्ठापूर्ण कथाहरू सिर्जना गर्ने र दोहोर्याउने चलन संसारमा जुनसुकै जातिहरूको हुन्छ। तर वैज्ञानिक तरिकाले खोज र अध्ययन नहुन्जेल ती सबै सत्य हुनैपर्छ भन्ने जरुरी छैन। यस्ता कथाले कुनै सत्यलाई बढाई चढाई बङ्ग्याई रुचिकर बनाएका पनि हुन्छन् अनि त्यसपछि कुन चाहिँ कुरो सत्य हो भनी छुट्याउने गाह्रो पर्दै जान्छ। खास गरी अशिक्षित समाजमा सबैजसो रमाइला, रोमाञ्चकारी र असम्भव कुराहरूलाई नै सत्य भनी पछ्याउँदै जाने बानी बस्न थाल्छ। हामी थारूहरूको आज यस्तै अवस्था छ। दक्षिणको थार भूमिबाट आएको हुनाले थारु नाम रहन गएको भन्ने तर्क कसैले दिन थाले। अझ कसैले मुसलमानी हमलाबाट भागेर आएका राजपूत आइमाईका सन्तान भन्ने कथा पनि गाँस्न रमाइलो माने। तर याद गर्नुपर्ने मुख्य कुरा चाहिँ के हो भने थारूहरूको बनोटमा देखिने मङ्गोलियन आकृतिको प्रत्यक्ष असर हालसालको नयाँ कुरा हुन सक्दैन, किनभने पश्चिम पहाडमा खस आर्यहरू आइपुग्नुभन्दा अघि नै मङ्गोलियन आकृतिका मानिसहरूसँग पश्चिम तराईमा बस्ने थारूहरूको सम्पर्क भएको हुन सक्दछ। खस आर्यहरू यस क्षेत्रमा बस्न थालेपछि कोही पनि मङ्गोलियन आकृतिका मानिस सुदूरपश्चिम पहाडमा देखिएका छैनन्। त्यस समयलाई पछ्याउन खोज्ने हो भने हामीले 3000 वर्ष जति पछाडि फर्कनु पर्ने हुन्छ। अनि त्यस बेलादेखि थारूहरूलाई नेपाल तराईमा बसिआएका भनी मान्ने हो भने राजपूत आइमाईका सन्तान भन्ने केवल 500 वर्ष अघि मात्र हुन सक्ने घटनाक्रमसँग थारु जातिको उत्पत्तिलाई गाँस्न मिल्दैन। त्यस्तै थार मरुभूमिबाट आएको भए बाटामा पर्ने गङ्गा र यमुनाको त्यत्रो मलिलो फाँटलाई नाघेर नेपाल तराईको घना जङ्गलको बीचबीचमा आबादी गरी बस्ती बसाउन आइपुग्नु त्यति सम्भव र सहज देखिँदैन। सहज र तर्कसङ्गत कुरा गर्ने हो भने थारु जातिलाई आदिकालदेखि नै तराईका जङ्गलमा बसिआएका मानिस भनी स्वीकार नगरी तरै पाइँदैन। त्यसैले त उनीहरू आफ्नो माटोसँग छुट्टिन नसक्ने गरी गाँसिएका छन्। आजसम्म कुनै पनि थारूले न सीमापारीको भारतलाई नजिकको ठान्छ, न पहाड उक्लेर आफ्नो भाग्य आजमाउन नै खोजेको छ। यति ठूलो बथान भइकन पनि आफ्नो माटो, पानी र वरपरको जङ्गलसँग नङ र मासु जस्तै गरी गाँसिएको जीवन अरू कुनै पनि जातिको छैन होला। त्यसैले थारूहरूलाई नेपालको आदिकालदेखिको बासिन्दा मान्नु र थारु शब्दको पनि धेरै अर्थ नलगाई यही वर्गका मानिससँग गाँसिएको उत्तिकै पुरानो र सम्भवतः अनार्य भाषाबाट सुरु भएको शब्द मान्नु सबभन्दा उपयुक्त ठहर्दछ। थारूहरू बसिआएका तराईको क्षेत्रलाई थरुवान वा थरुहट भन्ने चलन उहिलेदेखिको हो। विभिन्न जातिहरूले परम्परादेखि बसोबास गरिआएको ठाउँलाई खसान, मगराँत, किराँत, लुम्बुवान भन्ने चलन भए जस्तै थरुहट पनि थारूहरूको प्रदेश हो। थारू बाहेकका अरू सबै जातिहरू आफ्नो परम्परागत ठाउँलाई छाडी समय समयमा अधिराज्यका विभिन्न भागमा छरिँदै गएका छन्। अधिराज्य बाहिर समेत गई बस्नेहरू पनि प्रशस्त पाइन्छन्। तर थरुहट छाडेर अरू ठाउँमा बसाइँ सर्ने थारू आजसम्म देखिएको छैन। यसबाट पनि थारूहरू आफ्नो भूमि र माटोसँग कति बलियो गरी गाँसिएका छन् भन्ने साबित हुन्छ। केही ठाउँमा पुराना थारू राजाहरूका राजगढहरूका भग्नावशेष पनि पाइन्छन्। यस्तै एउटा राजा दगै भुसाईको पुरानो किल्लाको अवशेष दाङको सुगोरागढमा छ। त्यसैले यो ठाउँ पनि थारूहरूकै पुरानो थलो मध्येको एउटा हो भन्ने देखिन्छ। तर बितेका 100 वर्ष जति भित्रमा दाङ उपत्यकामा बाहिरबाट बस्न जाने अरू धेरै प्रकारका मानिसहरूबाट ठगिएका डङ्गौरा थारूहरूको आजको अवस्था उति राम्रो छैन। पश्चिम तराईको भन्दा दाङ जस्तो भित्री मधेसको हावापानी भिन्न भएको होला। हावापानी भिन्न भएकाले होला कालान्तरमा यस्तै अरू धेरै प्रकारका मानिसहरूलाई पनि आकर्षित गर्यो। अनि प्रतिस्पर्धामा अड्न नसकेर वा अड्न नचाहेर डङ्गौरा थारूहरू बिस्तार बिस्तार पश्चिम तराईतर्फ सर्दै गएका हुनाले बाँके, बर्दिया, कैलाली, कञ्चनपुर आदि विभिन्न ठाउँमा पुराना कठरिया, राणा आदि थारूहरूका छेउछाउमा प्रशस्तै दङ्गाली थारूहरूका बस्ती पाइन्छन्। यस्तो भएको ठाउँमा थारूहरू आपसमा पनि एक थरीले अर्को थरीलाई होच्याउने र जमिन मालिक केही सम्पन्न थारूले गरिब लाटासुधा थारूलाई ठग्ने गरेको उदाहरण पनि पाइन्छ। तर आजको नेपालमा परिष्कृत हुँदै आएका सबै जातका मानिस सरह ती सिधा साधा र धेरै समयसम्म ठगिएका थारूहरूको अवस्था प्रशस्त सुधार आउन थालिसकेको छ।
सबै जात र सबै परम्परालाई समावेश गरी खँदिलो बन्दै गएको आधुनिक नेपाली समाजमा उनीहरूले पनि आत्मसम्मान र विश्वासका साथ आफ्नो ठाउँ ओगट्न थालेका छन्। थारूहरू मुख्यतया खेती र पशुपालनबाटै जीविका गर्दछन्। आजकल खास गरी पूर्व तराईतर्फका थारूहरूमध्ये केहीले व्यापार तथा सरकारी नोकरी आदिमा सफलता पाएका छन्। शिक्षित थारूहरूको सङ्ख्या दिनदिनै बढ्दैछ, तैपनि धेरैजसो मानिस खेतीमै लागेका छन्। पश्चिमी तराईतर्फ खेती पनि पुरानै परम्परा अनुसारको अविकसित किसिमको छ र कम उब्जनी हुने खालको छ। त्यसमा पनि मोइयानीमा मात्र जमिन कमाउनेहरूको सङ्ख्या धेरै छ। उनीहरूको आर्थिक अवस्था बिल्कुल राम्रो छैन। राप्ती विकास योजना लागू भएर चितवनको आधुनिकीकरण हुन थालेपछि त्यहाँका थारू निकै उन्नत, परिष्कृत तथा शिक्षित हुन थालिसकेका छन्। तर दाङ, देउखुरी र त्यसभन्दा पश्चिमका भित्री भागमा बस्नेहरूले भने अझै डराउने र लाज मान्ने बानी छाडिसकेका छैनन्। भूमि सुधार लागू गरिएपछि मोइयानी हक पाएर सुरक्षित किसानका रूपमा सन्तोषको सास फेर्न थालेका छन् तापनि धेरैजसो कृषक थारूहरू जमिन मालिक र व्यापारी दुवै वर्गबाट अझै ठगिँदै रहेका छन्। पहिले मोइयानी हकको सुरक्षा नभएकाले पनि होला, पश्चिमतर्फका थारूहरूले खेतीमा विशेष सिप लगाएर धेरै उब्जाउनेतर्फ उति ध्यान दिने बानी बसालिसकेका छैनन्। तर पूर्वी तराईका थारूहरू भने अरू जातको सम्पर्कमा धेरै आइसकेका र अवस्थाअनुकूल व्यवहार गर्न जानिसकेका हुनाले उनीहरूको खेती गर्ने तरिका पनि उन्नत भइसकेको छ। पश्चिमतिरकाहरूको जस्तो लुगा गहनाको भिन्नता पनि पूर्वका थारूहरूमा छैन। त्यस्तै पश्चिमको थारू भाषाको तुलनामा पूर्वको थारू भाषामा अरू भाषाको बढी असर परेको छ। यसैले आज पूर्वदेखि पश्चिमसम्म बोलिने थारू भाषामा मैथिली, अवधी, हिन्दी, भोजपुरी आदिको प्रभाव परेको छ र ठाउँ हेरी थारू भाषाको पनि भिन्ना भिन्नै किसिमको बोली छ। थारू भाषा भन्ने कुनै एउटै भाषा छैन। उनीहरू जातबारे आपसमा कुरा गर्दा अलि तलमाथिको औकात र उत्पत्ति भएका प्रधान तथा अप्रधान भन्ने दुई वर्ग हुन्छन् भन्ने कुरा गर्छन्। अप्रधानहरूलाई अलि तल ठान्ने गर्दछन्। तर यो विभाजनको कुरा अलि शिक्षित थारूहरूमा मात्र चर्चा हुने गरेको छ। साधारणतया थारूहरूबीच जातको सानो ठुलो गर्ने चलन छैन। यद्यपि धनी र गरिब बीचको तलमाथि र भिन्नता भने ठाउँ ठाउँमा देखिन्छ। प्रधान र अप्रधान मिलाएर भौगोलिक आधारमा खास कुनै एक क्षेत्रसँग सम्बन्धित बथानको नामले वर्गीकरण गर्ने चलन पनि छ। यसअनुसार उनीहरूका थर यस्ता हुन्छन्: लालपुरिया, सालरिया, राणा, मर्दनिया, कडरिया, मोरङ्गिया, राजहतिया, रौटार, सुनहा, चितौनिया, मजौरा, दाङ, बर्दिया, खस, लामपुछुवा, डङ्गौरा, कोचिला, कुचबिहारी आदि। कोचिला र खसहरू महोत्तरी, सप्तरी, मोरङ, झापातिर बस्छन्। उनीहरूको पद वा थर विभाजन पनि हुन्छ। यसअनुसार कोचिलाहरूमा चौधरी, सिंह, राय, हुजदार, माझी, धामी, पन्जियार, खवास र बोछार हुन्छन्। यसैगरी सबै पदका विभाजन हुन्छ जसलाई आपसमा दाजुभाइ मान्ने गर्छन्। डङ्गौराहरूको पद पछलदङ्गिया, दाही, देमन, दौरा, काठकटुवा, मधुवा, उल्थवा, गामुवा, धारकटुवा, फुन्नहवा, बडगैया र नुनहवा हुन्छ। धेरैजसो बिहे बाबुआमाको बन्दोबस्तबाट सानै उमेरमा गर्ने गरिन्छ। तर नजिकमा बस्न आएका माथिल्ला जातका हिन्दूहरूको देखासिकीमा यो चलन थालिएको हो। नत्र भने उनीहरूमा उमेर पुगेका तन्नेरी तरुनीहरूको सहवासलाई कुनै प्रकारको प्रतिबन्ध रहित खुला रूपमा स्वीकार गरिने चलन छ। यस्तै कसैसँग बितुलिएकी अविवाहित केटीलाई ल्याएर चोख्याई फेरि विधिपूर्वक बिहे गर्नमा पनि प्रतिबन्ध रहँदैन। कोही गरिब केटोले आफूलाई मन परेकी केटीको बाबुआमाको घरमा हलो जोत्ने, खेती गर्ने काममा भर्ना भई 2-3 वर्ष परिश्रम गरी स्वास्नी कमाई ल्याउने चलन पनि छ। कुनै केटोले मन परेकी केटीलाई सुटुक्क भगाई लगेमा केटीका बाबुआमालाई केही जरिवाना र दस्तुरी नतिरेसम्म केटीले फर्केर माइत आउन पाउँदैन। तर पूर्वी तराईका र पश्चिमतर्फका केही सम्पन्न थारूहरूले आजकल पुराना चलनलाई धेरै नै छाडिसकेका छन्। त्यस्ता परिवारमा केटीको बाबुले परिश्रमपूर्वक केटो खोजेर बिहे गरिदिने गर्छन्। अझ मैथलीहरूको चलनको सिको गरेर पूर्वतिर कहिलेकाहीँ दाइजो समेत दिने पनि गर्न थालेका छन्। यस्तोमा सधैँ जसो नै 18-19 वर्षकी तरुनी केटीको बिहे 8-10 वर्षको केटोसँग गरिन्छ। आफूभन्दा सम्पन्न तथा माथिल्ला जातका मानिसको नक्कल गर्दा आफ्नो परम्परा र रीतिरिवाज छ्यासमिस भएर दुवैतिर नमिल्ने यस्तो चलन बस्न गएको हो। यो एउटा प्रष्ट उदाहरण हो। बिहे गर्दा वा अरू पारिवारिक र सामाजिक पर्व मनाउँदा आफ्नै जातिको पुरोहित गुरुवाको महत्त्वपूर्ण भूमिका रहन्छ। अनि प्रत्येक परिवारको आफ्नै घरभित्र रहने इष्टदेवताको पूजा कोठा देउरहारभित्र पनि धेरै विधि विधानसहित पूजा गर्नुपर्छ। दुलही लिन जन्ती गएको बेला दुलहीको साथी सङ्गिनीहरू जम्मा भएर रातभरि दुलाहा तथा जन्तीलाई जथाभावी गाली गर्ने र सराप्ने एउटा रमाइलो चलन पनि छ। दुलही अन्माएर पठाउँदा डोलीभित्र उसलाई बसालिसकेपछि माइतीले एउटा सानो कचौरा साथमा राखिदिन्छन्। कसै कसैले यसको अर्थ बताउँदा बाटामा शत्रुबाट हमला भएमा आफ्नो सतीत्व रक्षाका लागि विष पिएर मर्न सजिलो होस् भनेर त्यो कचौरा दिने गरेको हो भन्छन्। राजपूतहरूमा हुने यो चलन थारूहरूमा देखिएकाले पनि यिनीहरू राजपूत रमणीका सन्तान हुन् भन्ने अर्थ कसैले लगाउने गरेका हुन्। तर बिहे नभएकी केटीहरू केटोसँग हुने सहवास समेत निसङ्कोच स्वीकार गर्ने जातिलाई यो एउटा उदाहरणका भरमा राजपूत परम्परासित जोड्न खोज्नु हाँसो उठ्दो कुरा हुन्छ। यस्तै कैलाली र कञ्चनपुरमा राणा थारूहरूका आइमाईले भाँडा माझ्नु अघि लोग्नेले खाएको जुठो थाललाई गोडाको बुढी औँलाले एकपल्ट लत्याउने गर्छन्। त्यस सानो परम्पराको उदाहरण लिएर पनि थरुनीहरूलाई राजपूत आइमाई भनी साबित गर्ने प्रयास गरिन्छ। तर यी सबै औगात उचाल्ने प्रयासमा खोजिएका प्रतिष्ठित पुर्ख्यौलीका काल्पनिक कथाहरूभन्दा बढी केही साबित हुन सक्दैन। लोग्नेको घरमा भित्रिसकेपछि बेहुलीले भोलिपल्ट एउटा गुन्द्री, अलिकति रक्सी र सुँगुरको टाउको लिएर बाबुआमालाई भेट्न माइती फर्कने चलनलाई राजपूत आइमाईको चलन भनेर साबित गर्न सकिँदैन होला। अवश्य पनि थारूहरूले मान्ने धर्म र पुज्ने देवताहरू, उनीहरूका पूजा विधि र गुरुवा अथवा भर्रा भन्ने गुरु पुरोहितलाई हेर्दा उनीहरूमा हिन्दू धर्मको प्रभाव ज्यादै कम परेको देखिन्छ। पूर्वी तराईमा मैथिली बाहुनको आसपासमा बस्नाले व्यवहारमा बाहुन छेत्रीको प्रभाव परिसकेका केही थारूहरूले बाहुन पुरोहित राख्ने र हिन्दू देवी देवताको पूजा गर्ने गर्छन्। त्यो पनि ज्यादै मामुली तरिकाको बाहिरी देखावटी चलनको असर परेको मात्र हो भन्ने कुरा उनीहरूका घरेलु र सामाजिक रीतिरिवाजलाई हेरेर प्रष्ट हुन्छ। कैलाली र कञ्चनपुरतर्फका थारूहरू पुरोहितलाई भर्रा भन्दछन् र ती ठाउँमा कतै कतै आइमाई पुरोहित पनि पाइन्छन्, नत्र आइमाई पुरोहित भएको अन्त कतै देखिएको छैन। थारूहरूका कुलदेवतामा काली भगवती, मैया र गोरैया हुन्छन्। गोरैयालाई सुँगुर र अरूलाई बोका बलि चढाउने चलन हुन्छ। हरेक घरमा आफ्नै कुलदेवता हुन्छ। देवता भएको कोठालाई देउराहार भन्छन् र त्यहाँ घरको मुख्य लोग्ने मानिस सुत्ने गर्दछन्। गाउँका सामूहिक देवतामा बरम र भुइहार हुन्छन्। सबै गाउँले मिलेर चैत र भदौमा सामूहिक तौरले पूजा गर्ने चलन हुन्छ। उनीहरूको चलन र धर्ममा परेको बाहिरी असर अनुसार पूर्वी तराईका थारूले मुर्दालाई नदीको किनारमा लगेर जलाउने गर्छन्। तर चितवनदेखि पश्चिमतर्फकाले लोग्ने मानिसलाई घोप्टो पारेर अनि आइमाईलाई उत्तानो पारेर गाड्ने गर्छन्। काजक्रिया गर्दा पनि पूर्वकाले बाहुन लगाउने गर्छन् भने पश्चिमकाले गुरुवा र भर्रा नै लगाउँछन्। तर आजकल सबै क्षेत्रका थारूहरूमा राजनैतिक तथा सामाजिक चेतना बढ्दै आएको छ। यसका साथै उनीहरूको परम्परादेखि चलिआएको निकै सुसङ्गठित संयुक्त परिवारमा पनि बाहिरी असर पर्न थालेको छ। ठूला परिवारको ठाउँमा ससानो परिवार बनाउने चलन बढ्दैछ।